सम्पूर्ण प्रेसका मित्रहरूलाई म कालेबुङ प्रेस क्लबको पक्षबाट उपाध्यक्षको हैसियतले हार्दिक स्वागत गर्दछु। विशेष गरेर आजको यो हाम्रो भेला के हो भने एउटा कालेबुङको निम्ति हाम्रो खुसीको क्षण, कालेबुङका पत्रकारहरूको निम्ति एकदमै खुसीको क्षण हो। आज हामीले त्यो महसुस गरिरहेका छौँ। विशेष गरेर हिजो सिलगढीमा सम्पन्न एउटा कार्यक्रममा सिलगढी जर्नलिस्ट क्लबले उत्तर बङ्गालका विभिन्न जिल्लाहरूबाट कुल 27 जना प्रिन्ट अनि इलेक्ट्रोनिक मिडियाका पत्रकारहरूलाई, फोटो पत्रकारहरू पनि थिए, त्यसमा न्युज रिपोर्टरहरू पनि थिए, ती मिलाएर जम्मा 27 जनालाई चाहिँ टाइटन अवार्ड दिएर चाहिँ यसरी सम्मान गरेको थियो।
मिडिया पुरस्कार।
जसमध्ये कालेबुङ जिल्लाबाट 2 जना हाम्रो पत्रकार मित्रहरूले यो अवार्ड प्राप्त गर्न सके। त्यसको निम्ति हामी मनोज राई दैनन्दिनी अनि 24 घन्टाका हाम्रा पत्रकार भाइ हुनुहुन्छ अनि हाम्रा बहिनी निशा छेत्री स्टेट्सम्यान का कि हाम्रो यहाँ कालेबुङबाट पत्रकार हुनुहुन्छ। उहाँ दुईजनालाई चाहिँ यो अवार्डद्वारा सम्मानित गरिएको थियो, जुन अवार्डको सुरुवात बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको बाहुलीबाट प्रदान गर्न सुरु गरेको थियो।
यता यता तपाईँ यता त्यो खिच्दाखेरि सजिलो देख्छ नि त, यसो गऱ्यो भने देख्छ।
निशा बहिनीलाई यो माला लगाएर कालेबुङका पत्रकारहरूको पक्षमा बधाई दिँदछौँ।
बास यसो हो, म चाहिँ यता खिच्छु हो, देख्छ नि त सबैले हो।
शुभकामना, आशीर्वाद, बधाई, यसरी नै उत्तरोत्तरको कामना गर्छु।
हार्दिक बधाई। अनि यो हाम्रो एउटा सानो भेट बहिनीलाई हामी प्रदान गर्दछौँ।
तैँले सानो एउटा भेट पनि ल।
यसरी नै कालेबुङ प्रेस क्लबका हाम्रा सल्लाहकार गिरीश कौलको पक्षबाट हाम्रो मनोज भाइलाई यो
बस
अलिक मनोज त, मनोज त।
प्लिज प्लिज प्लिज। कालेबुङ प्रेस क्लबका सदस्यले मात्रै प्राप्त नगरेर होल कालेबुङ जिल्लाका पत्रकारहरू सबैको निम्ति नै यो प्राप्त गरेको हो। यसको निम्ति खालि कालेबुङ प्रेस क्लब मात्र नभएर कालेबुङ र कालेबुङका पत्रकारहरू सबै गौरवान्वित बनेका छन्। यो मेरो सोच यहाँ समक्ष राख्छु। साथै सबैलाई यी दुई पत्रकारलाई यिनीहरूको उत्तरोत्तरको कामना पनि गर्छु र भविष्यमा यसरी नै अन्य भाइ बहिनीले कालेबुङका जति पनि छौँ हामी सबैले नै यो उपाधि लिँदै यो पुरस्कार सबैले नै प्राप्त गर्नु सकुन् भन्ने मेरो शुभकामना सबैलाई छ। धन्यवाद।
विशेष गरेर सिलगढी जर्नलिस्ट क्लबले जुन यो टाइटन अवार्ड प्रदान गर्यो होइन, यसमा अब व्यक्तिगत रूपले खुसी लागिरहेछ होइन। र अनि अर्को चाहिँ के भन्न चाहन्छ भने विशेष गरी माध्यम चाहिँ म भएँ होइन एउटा अवार्ड लिने, तर यो सम्पूर्ण कालेबुङका हाम्रो फिल्ड जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरू पनि यसको भागीदार हुनुहुन्छ। किनभनेदेखि हामी जहिले पनि फिल्डमा जान्छौँ होइन, फिल्डमा जाँदा कतै न कतै हाम्रो साथीभाइहरूले पनि मलाई यो गर्नुपर्छ दाजु, साथी यो गर्नुपर्छ, यो ठिक हुन्छ भन्ने त्यो सजेसनहरूले गर्दा पनि आज म यो अवस्थामा पुगेको छु। अनि कालेबुङमा अब म कालेबुङ प्रेस क्लबको मेम्बर परेँ, तर कालेबुङमा थुप्रै यस्ता सङ्गठनहरू छ, तर उहाँ सङ्गठनहरूको पनि यो भागीदारी, किनभने उहाँहरू पनि हामी जस्तै यो पत्रकार गर्नेहरूकै एउटा समूहको सङ्गठन हुन्छ। अनि दुई दुईवटा तिन तिनवटा सङ्गठन छ, तर सबै सङ्गठनकै नै यो एउटा उपलब्ध हो भन्ने चाहिँ मलाई लाग्छ। र यसले गर्दा मलाई अझै यो काममा अघि बढ्नको लागि धेरै यसले चाहिँ अब मलाई सहयोग पुऱ्याउँछ र आगामी दिनहरूमा यसरी नै म आफ्नो उयो लिएर खट्नेछु, गर्नेछु होइन। अनि यसले चाहिँ तपाईँहरूले पनि जति पनि मेरो पछाडि जति पनि जुनियर भाइ बहिनीहरू हुनुहुन्छ होइन, कुनै पनि एउटा पाउँछु भनेर चाहिँ होइन, मैले गर्नुपर्ने के हो, मेरो जिम्मेवारी के हो, त्यो लिएर अगाडि बढ्यो भनेदेखि अवश्य यो अवार्ड भन्ने चिजहरू आफै नै आउने चिजहरू जस्तो मलाई लाग्छ। र आज म धेरै नै खुसी छु। सोसियल मिडियामा को कुरा गर्नु पर्दाखेरि किनभने हामीले राजनेता राजनेत्रीको कुरा त आउँछ, तर विशेष गरेर राजनैतिक हिसाबले हेर्दाखेरि हो, तर एउटा उहाँ एउटा मुख्यमन्त्री विशेष गरी ममता ब्यानर्जीको कुरा आयो होइन, उहाँ एउटा मुख्यमन्त्री पनि त हो नि त हाम्रो होइन। म आज यहाँ पत्रकार हो भनेदेखि मेरो घरको बुढीको म बुढा पनि त हो होइन, मलाई पत्रकारै घरमा बुढीले पनि त पत्रकार भनेर सम्बोधन त गर्दैन नि त, मेरो हस्बेन्ड भनेर सम्बोधन गर्छ होइन, त्यसो हो नि त। तर हामीले एउटै मात्रै नजरले हेर्नु पनि त भएन होइन। अब कतिवटा जग्गा हुन्छ, अब पोलिटिकल प्रोग्राम हो भने त्यहाँनिर मुख्यमन्त्री बाहेक हामीले उहाँलाई एउटा नेत्रीको हिसाबले पनि हेर्न सकिन्छ होइन। तर त्यसमा अब त्यो चिजहरूले पनि मलाई चाहिँ अझै ऊर्जा मिलेको जस्तो लागिरहेको छ क्या। अब यस्तो नेगेटिभ पनि हुनुपर्छ, पोजिटिभ पनि, तर मैले चाहिँ जान्नु पऱ्यो मैले कुन कुरोलाई लिएर हिँड्दा चाहिँ मेरो लाइफमा म सक्सेस पाउँछु, अनि त्यो चिजलाई लिएर त अघि बढ्नु पऱ्यो नि त। हुनु त थुप्रै हुन्छ नि, नकारात्मक सकारात्मक सबै चिज हुन्छ, तर लिनु पऱ्यो चाहिँ के हो त्यो चिज मैले बुझेर चाहिँ हिँड्नु पऱ्यो नि त होइन। त्यही लाग्छ। तर ठिकै छ, नेगेटिभ पोजिटिभ दुवैलाई लिनै पर्छ, हुन्छ नै जीवनमा होइन।
यो टाइटन अफ मिडिया अवार्डले होइन सम्मानित गरिएको छ, तपाईँलाई कस्तो लागिरहेको छ अलिकति बताइदिनुहोस्।
अवार्ड्सहरू जहिले पनि it gives us pride क्या। अन्त अवार्डहरूले हाम्रो जुन चाहिँ ह्याट लगाएको हुन्छ त्यो ह्याटमा अर्को फेदर एड गर्ने काम गर्छ क्या, जस्तो कि यो टाइटन्स अफ मिडिया अवार्डले गरेको छ। अन्त यो जर्नलिजम जुन चाहिँ प्रोफेसन छ, it's more like a passion to us है। अन्त यो यसमा धेरै ups and downs, it's like a roller coaster ride क्या, कहिलेकाहीँ माथि जाने कहिलेकाहीँ तल जाने। अन्त मेरो experience it has always been like a roller coaster in terms of being a journalist. अन्त it gives me so much of pride and खुसी लागिरहेको छ।